प्रतिबद्धता व्यक्त गरे अनुरूप नै म छिटो छिटो यहाँहरू समक्ष उपस्थित भइरहेको छु। नमस्कार। आज पनि उही मिडिया निगरानी श्रृङ्खलाको दोस्रो भाग, श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 र श्रमजीवी पत्रकार सम्बन्धी नियमावली 2053 जुन पटक पटक संशोधन हुँदै आएका छन्, तिनका व्यवस्था पालना गर्ने सञ्चार गृह नेपालमा कति होलान्? यो निकै नै गहन प्रश्न हो। यसको अहिलेसम्म कुनै आधिकारिक सर्वेक्षण नै भएको छैन र सर्वेक्षण गर्ने हुद्दी पनि कसैसँग छैन। जति पनि सञ्चार सम्बद्ध सरकारी निकायहरू छन् तिनीहरूले पनि यसको निधिखुदी गरेको पाइँदैन र अलिकति बढी निधिखुदी गर्न साथ सबै सञ्चार गृहहरू मिलेर एकसाथ त्यस्तो निधिखुदी गर्नेहरूमाथि आक्रमण गरेका विगतका दृष्टान्तहरू पनि छन्। त्यसबारे पनि यो श्रृङ्खलाका कुनै न कुनै भागमा अवश्य चर्चा गर्नेछु। श्रमजीवी पत्रकार सम्बन्धी ऐन र नियमावलीहरूमा यस्ता थुप्रै प्रावधान छन्, जस्तो कि त्यहाँ पत्रकार कर्मचारी नियुक्ति गर्नुपर्दा खुल्ला पदपूर्तिका लागि आह्वान गर्नुपर्ने, 30-35 दिनका सूचना दिनुपर्ने देखि लिएर यस्ता थुप्रै प्रावधानहरू छन्। सञ्चार संस्थासँग सम्बद्ध र पत्रकारका हकका लागि बनेका कानुनहरूको बीचबीचमा अन्य भागहरूमा पनि चर्चा गर्दै जाउँला, त्यसको परिपालना भएको नभएको पनि विश्लेषण गर्दै जाउँला। मैले पहिले नै प्रतिबद्धता जनाए अनुरूप अबका भागहरू म एकदम छोटो छोटो बनाउनेछु। त्यसैले आज म सिधै विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु, अर्थात् कुनै एउटा संस्थाको समीक्षातर्फ प्रवेश गर्न चाहन्छु। त्यो संस्थाको नाम हो अन्नपूर्ण राष्ट्रिय दैनिक। कुनै समय कान्तिपुरकै व्यापारिक साझेदार रहेका रामेश्वर थापाले स्थापना गरेको अन्नपूर्ण नेटवर्कले AP1 नामक टेलिभिजन पनि सञ्चालन गर्दछ। मैले अघिल्लो कार्यक्रममा भने जस्तै मैले माग गरेका कतिपय सञ्चार संस्थाहरूको, कतिपय सञ्चार गृहहरूको विवरण सूचना तथा प्रसारण विभागमा अद्यावधिक छैन, अर्थात् ती सञ्चार संस्थाहरूले अद्यावधिक गरेका छैनन्, पठाएका छैनन्। AP1 टेलिभिजनको पनि मैले प्राप्त गर्न सकिनँ, किनकि AP1 टेलिभिजनले मैले सूचना प्राप्त गर्दाका दिन 2079 भदौ 21 गतेसम्म आफ्नो कर्मचारी, पत्रकार र कामदारहरूको विवरण सूचना तथा प्रसारण विभागमा पठाएको छैन। भदौ 22 गते पो पठायो कि भन्ने तपाईँलाई लाग्न सक्ला, तर सूचना तथा प्रसारण विभागले जहिले पायो तहिले त्यस्ता विवरणहरू लिँदैन। उसले एउटा निश्चित मिति तोक्छ, वर्षमा 2 अथवा 3 पटक, र त्यो मितिभित्र ती विवरणहरू पठाइसक्नुपर्छ र अर्को मिति सूचना तथा प्रसारण विभागले तोकिसकेको छैन। भनिहाले AP1 टेलिभिजनको विवरण मसँग छैन। मैले खोजे पनि सूचना तथा प्रसारण विभागमा नपुगेका कारण त्यो विवरण मैले प्राप्त गर्न नसकेको हो। यस्ता केही अन्य सञ्चार गृहहरू पनि छन् जसले आफ्नो विवरण सूचना तथा प्रसारण विभागसम्म पुर्याएका छैनन्। तिनको बारेमा पनि अर्का भागहरूमा चर्चा गरौँला। अन्नपूर्ण पोष्ट दैनिकको विवरण भने सूचना तथा प्रसारण विभागमा पुगेको छ। अन्नपूर्ण पोस्टमा अध्यक्षसहित 197 जना सञ्चारकर्मी, कामदार र कर्मचारी कार्यरत रहेको विवरण सम्बन्धित संस्थाले सूचना तथा प्रसारण विभागमा पठाएको छ। अन्नपूर्ण पोष्ट र ग्यालेक्सी टेलिभिजन, अघिल्लो श्रृङ्खलामा मैले चर्चा गरेको ग्यालेक्सी टेलिभिजन, जसको भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर एकचोटि हेर्न सक्नुहुन्छ। केही समानता छ। यसमा पनि ग्यालेक्सी टेलिभिजनमा जस्तै अध्यक्ष बाहेक सबैजना अस्थायी छन् र 25 जना नै स्ट्रिन्जर छन्। अन्नपूर्ण पोष्ट त सुरु भएको निकै समय भइसक्यो। त्यहाँ निरन्तर 240 दिनभन्दा बढी काम गर्ने कुनै पनि कर्मचारी छैनन् त, जो स्थायीका लागि योग्य छन्। कानुन त नियम त योग्य छन्, तिनीहरूलाई किन स्थायी नबनाइएको होला? ग्यालेक्सी टेलिभिजनको जस्तै अन्नपूर्ण पोस्टमा पनि अर्को एउटा समानता छ। यसमा पनि अध्यक्षले कुनै तलब लिँदैनन्। त्यसपछिका व्यवस्थापक, सम्पादकदेखि सबैजनाले उही 24,375 रुपियाँ तलब बुझ्छन्, समावेशी समानुपातिक ढङ्गले। 24,375मा अन्नपूर्ण पोस्टको उच्च तहको व्यवस्थापकले आफ्नो जीवन निर्वाह गरिरहेको छ, त्यहाँको सम्पादकले आफ्नो जीवन निर्वाह गरिरहेको छ, गाडी चढिरहेको छ, घरमा तलाहरू थपिरहेको छ, त्यहाँको पत्रकारले हाइफाई जीवन निर्वाह गरिरहेको छ जम्मा 24,375 रुपियाँमा। के साँच्चै अन्नपूर्ण पोस्टका व्यवस्थापकदेखि सबै पत्रकारहरू 24,375 रुपियाँमा काम गरिरहेका छन्? हुन त अन्नपूर्ण पोस्ट समयमा तलब दिने संस्थामा गनिँदैन, भलै त्यसका मालिक कहलिएका हवाई व्यवसायी, उनको आफ्नै हेलिकप्टर कम्पनी पनि छ हुन् र त्यसबाहेक पनि उनका थुप्रै क्षेत्रहरूमा लगानी छ। पछिल्लो दिनमा त के पनि देखिँदै आयो भने सञ्चार गृहका मालिकहरूले आफ्नो अन्य क्षेत्रको व्यापारहरू विस्तारका लागि सञ्चार क्षेत्रलाई आवरण बनाउनका लागि मात्रै सञ्चालन गरिरहेको, टिकाइरहेको पनि पर्याप्त मात्रामा देखिन्छ। चाहे त्यो कान्तिपुर मिडिया ग्रुप होस्, चाहे अन्नपूर्ण नेटवर्क, चाहे अर्को कुनै सञ्चार गृह। जब जब सञ्चारकर्मीको न्यूनतम पारिश्रमिक बढाउनु पर्ने कुरा उठ्छ, पक्कै पनि 24,375ले त कुनै पनि एउटा पत्रकारले कसरी जीवन निर्वाह गर्न सक्छ? अझ परिवार पनि भएको पत्रकारले त्यो सम्भवै छैन। त्यसैले पनि पत्रकारहरूको र सञ्चार संस्थामा 18 घन्टासम्म, कहिलेकाहीँ त 18 घन्टासम्म त्यो पनि जोखिम मोलेर खट्नुपर्ने पेसामा जम्मा 24,375 रुपियाँ लिएर कसरी एउटा पत्रकार टिकिरहन सक्छ? त्यसैले बेला बेलामा पत्रकारहरूको तलब वृद्धिको कुरा पनि नउठेको होइन। सञ्चारकर्मीको न्यूनतम पारिश्रमिक अत्यन्तै न्यून भयो, त्यसैले यसलाई बढाउनुपर्छ भन्ने आवाजहरू छिटपुट रूपमा नउठेका होइनन्। तर यसलाई घनीभूत रूपमा उठाउन पत्रकारहरूको हक हितको ठेकेदारी लिएको भन्ने नेपाल पत्रकार महासङ्घले पनि सकेको छैन, किनकि यसको नेतृत्वमा पुग्नेहरू कुनै न कुनै राजनीतिक दलको आशीर्वाद, त्यसमा पनि कुनै न कुनै गुटको नेताको आशीर्वादबाट त्यहाँ पुगेका छन् र ती नेता र सञ्चार गृहका मालिकहरूको आफ्नै खालको सम्बन्ध छ र पत्रकारका नेता पनि कम छैनन्। उनीहरू पनि बाहिर पत्रकारहरूको हकहितमा कुरा गरे जस्तो गर्ने र भित्रभित्र सञ्चार गृहका मालिकहरूसँग घाँटी जोड्ने गर्दै आइरहेका छन्। त्यसैले पनि पत्रकारको पारिश्रमिक वृद्धिको कुराहरू जोरदार रूपमा उठ्न र कार्यान्वयन हुन सकिरहेको छैन। अन्नपूर्ण पोस्टले आफ्नो संस्थामा सञ्चारकर्मीदेखि पत्रकारदेखि कामदार कर्मचारीसम्म गरेर जम्माजम्मी त्यसमा लेखा शाखा, व्यवस्थापन, सर्कुलेसन सबै जोडिन्छ, 197 कर्मचारी भएको विवरण पठाएको छ, जुन आफैमा सत्य होइन। त्योभन्दा ठुलो सङ्ख्यामा उक्त संस्थामा सञ्चारकर्मीहरू, कामदारहरू कार्यरत छन्, जसको विवरण संस्थाले लुकाएको छ अथवा सूचना तथा प्रसारण विभागलाई बुझाएको छैन। तर कान्तिपुर राष्ट्रिय दैनिकको तुलनामा भने सङ्ख्यामा अलिकति विश्वसनीय आधार अन्नपूर्ण पोस्टले देखाएको छ। कान्तिपुर राष्ट्रिय दैनिकले सूचना तथा प्रसारण विभागमा बुझाएको विवरण अनुसार त्यस संस्थामा जम्मा 71 जना मात्रै पत्रकार, सञ्चारकर्मी, कर्मचारी, कामदार कार्यरत छन्, जबकि 77 जिल्लामा एक एकजना प्रतिनिधि प्रत्येक सञ्चार संस्थाले अनिवार्य रूपमा राख्दै आएका छन्। कान्तिपुर जस्ता ठूला संस्थाले त एउटै जिल्लामा र ठूलो जनसङ्ख्या भएका सहरी जिल्लाहरूमा 2 देखि 3 जनासम्म पनि सञ्चारकर्मी पत्रकारहरू राख्दै आएका छन्। तर उसले सूचना तथा प्रसारण विभागमा बुझाएको तथ्याङ्कमा चाहिँ जम्मा जम्मी 71 जना मात्रै सङ्ख्या देखाएको छ। कान्तिपुर राष्ट्रिय दैनिकको चर्चा अर्को भागमा छिट्टै नै गर्नेछौँ। मैले तपाईहरूलाई सुरुदेखि भन्दै आएको छु, यो समग्र भागहरू नहेरिकन नेपाली सञ्चार गृहको नाडी छाम्न सकिँदैन र मैले उठाउन खोजेको गहन विषयवस्तुलाई पनि पर्गेल्न सकिँदैन। तर मैले यो सबैलाई एउटै भागमा समेट्न किन सकिरहेको छैन भने त्यसो गर्दा यो सामग्री अत्यन्त लामो हुन्छ, जुन तपाईहरुका लागि पट्यार लाग्दो हुन्छ। त्यसैले मैले छोटा छोटा भागहरू लिएर छिट्टै तपाईहरु सामु आउने बाचा गर्दै आइरहेको छु र समग्र भागमध्ये कुनै पनि एउटा भाग नछुटोस् भन्नका लागि फटाफट यो च्यानललाई सब्स्क्राइब गरिदिइहाल्नुहोस्। र आजको यो सामग्री कस्तो लाग्यो, मन पर्यो भने लाइक र सेयर गरिदिनुहोस् र खबरदारी पनि गरिदिनुहोस्। धन्यवाद।